तरिका हो यस्तो मलाई जीवै उठ्दैन।
ज्वरो आएपछि त्यस्तै त हो नि। आँखा नि धमिलो देखिन्छ भन्नु न। ज्वरोले हो क्या, आत्तिनै पर्दैन भन्छु। होइन, फेरि ज्वरो आउँदा अलिक धेरै आत्तिनुहुन्छ क्या हाम्रो बुवा पहिलेदेखि। भोक लाग्यो हो? हँ? आमा, भोक लाग्यो भन्नुहुन्छ त है। भात नखाऊ, अलिकति दुध चिउरा खाऊ। खाना अलिकति खाना र उ दिनु न, दुध हालेर।
पर्दैन, पर्दैन।
अब 5-7 मिनटमा त भइहाल्छ। त्यो ज्वरो आएको हो क्या, तपाईँ अलिक धेरै आत्तिनु भयो क्या बुवा।
कहाँ?
म सम्झिदिउँला। जानु पर्यो। केटा। त्यो फ्रिजको मैले बिर्को लगाइदिएको थिएँ।
मेरो यो चिलारै मर्न आँट्यो फेरि, दुख्न पनि छोड्दैन चिलाको हो चिला। त्यो ओछ्यान थियो नि एउटा मेरो।
खोकी पनि लाग्यो। अरू के होइन क्या, ज्वरो आयो भन्छु बालाई खालि।
के हो?
अँ। के हो दाजु, आज रित्तै हो?
हजुर, म यहाँ बाह्र लिन आएको, तपाईँ कहाँ हुनुहुन्छ?
माथि बस्नु। घरि भएको दिदी बाबाले बाल्टी छोडिदिनु भने ल ल्याइदिन्छु भन्नुहुन्थ्यो।
लु।
के हुन्छ बाल्टी?
अटो आयो, अब तपाईँ अटोमै बस्ने त होला। म आउँछु, तपाईँ जाँदै गर्नु ल है।
खाना ट्याक्क मन भयो। केही खाउँ लाग्यो। राति त्यो भात खाएको घेरुवाको तरकारी भात खाएको त भएन, रुच्यो।
के को तरकारी चाहिँ खाउँ जस्तो लाग्छ?
तरकारी त अब के खानु, त्यस्तै घेरौँला सेरौँला, त्यस्तै घेरौँला छिप्पिएको रहेछ।
हिजो मैले कुखुराको ल्याइदिनु खोजेको थिएँ, फेरि ज्वरो आएछ भनेर नल्याइदिएको।
बालाई अटो आएन कि आएन भन्ने चिन्ता थियो, अटो आयो है। दाजु खाना खानुभयो? अँ बिस्तारै जानु, म आउँछु ल। बाहरूलाई अब पठाइयो डायलाइसिसको लागि। आज चाहिँ बाला अलिक सन्चो छैन क्या, सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ अलिक प्रब्लम भइरहेछ। त्यसो त म ख्वाप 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 खाना खाएर अनि जानुपर्ने छ फेरि। अब म पनि निस्किन लागेँ यहाँबाट, रेडी भइसकेको छ हाम्रो बाइक होइन। अब यहाँबाट चाहिँ म पनि निस्किन्छु। बुवालाई आज अलिक सन्चो नभएर गाह्रो भइरहेछ, जानै पर्यो। बाटो चाहिँ यस्तो छ होइन, हामी जाने रामेछाप जाने यस्तो छ। म हिँडिसकेँ होइन, घोडामा चढेर। खतरा पो छ त हौ बाटो त। यहाँबाट अब यतातिर लाग्यो। खतरा पो छ त यहाँ, दाजुले सफा गर्दै हुनुहुँदो रहेछ सडकको कुलो नाली। यहाँबाट चाहिँ खतरा देख्छ ल। यहाँबाट चाहिँ खतरा देख्छ, हेर्नु है। ल यहाँबाट चाहिँ के छ भने अब रामेछाप नगरपालिका प्रवेश गरिन्छ है यो गेटबाट चाहिँ। यहाँनिरबाट चाहिँ यस्तो खतरा देखिन्छ क्या भ्यू चाहिँ होइन। यतापट्टिको यो रोड भइहाल्यो, यो मेरो बाइक भइहाल्यो, यो उतापट्टिको भइहाल्यो, यो म भइहालेँ होइन। अनि यो तलको सुक्खाजोर खोला हेर्नुहोस्, यो सुक्खाजोर खोला है हो। नाम चाहिँ खास यसको सुक्खाजोर, तर खोला पनि सुक्खै भएको भएर मैले चाहिँ यसलाई सुक्खाजोर खोला भनेर भनिदिएँ होइन त। ल दामी छ। यहाँबाट अब अगाडि जान्छु म फेरि। बुवालाई चाहिँ यहाँनिर हस्पिटलमा ल्याइयो होइन। बुवा चाहिँ यहाँ भित्र डायलाइसिस गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर एकछिन कुरिरहेको छु। अब 4 घन्टासम्म यसरी नै कुर्नुपर्छ क्या बुवालाई। म यसरी बसिरहेको छु। यस्तै छ जिन्दगी। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अहिलेसम्मको मिठो मायाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा है त।